सरकारले वर्ष 2020लाई नेपाल भ्रमण वर्ष मान्दै गर्दा हामी नवलपुरका सम्पूर्ण युवाहरूको पहलमा सुरु भएको भिजिट नवलपुर 2020 प्रोग्राम आजबाट हामीले एउटा सुरुवात गरेका छौँ। भोलिका दिनबाटै हामीले विभिन्न स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई अझ बृहत र भव्य बनाएर लिएर जाने कुरा पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यो हाम्रो कार्यक्रम अफिसियल मिडिया गण्डकी आज अनलाइनमा आज बेलुका यो कार्यक्रमको सम्पूर्ण डिटेलहरू आउँछ। त्यसैले गर्दा सम्पूर्णलाई र यहाँ दलदले सिडी अगाडिपट्टि केही व्यक्तित्वहरू पर्खेर बसिरहनु भएको थियो, उहाँहरूलाई पनि हामी हार्दिक सम्मान र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र भिजिट नवलपुर अभियान सातवटा संस्थाको संयुक्त सहकार्यमा सुरु भएको हो। आज हामीले सुरुवात मात्रै गरेका छौँ। भोलिका दिनमा यो कार्यक्रममा उपस्थिति सङ्ख्या र सँगसँगै यो कार्यक्रमको रूप बृहत्तर बन्दै जानेछ र हरेक कार्यक्रमहरू सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा कसरी अगाडि बढिरहेको छ त्यसले महत्त्व राख्दछ।
भिजिट नेपाल 2020 को यो पावन अवसरमा म सबैलाई एकमुष्ट नमस्कार टक्राउँछु। र साथीहरू, अब यो सम्बोधन र यो अरू कुराहरू गर्नभन्दा पनि आज जुन अभियान युवाहरू मार्फत काउसती बोइज जुन देखिरहेको छु, काउसती होस्, नवलपुरका सबै युवाहरूले जुन एउटा जोस र जागरका साथ जुन एउटा अभियान सुरु गरिएको छ, यो अभियान हामीमा थोरै छ भनेर यो कसैले पनि तपाईँहरूले एउटा कम आकलन नगर्नु होला। यो सुरुवात हो। आज देशको खम्बा भनेको युवा हो र यो एउटा टुरिज्मलाई, र देशलाई आकलन गरेर हाँक्ने भनेको युवाहरू हो। संसारमा जित्ने पनि युवाहरू हो। आज हामी यहाँ यतिका धेरै भेट हुँदाखेरि मलाई धेरै एउटा गर्व र एउटा जोस आएको छ र आगामी दिनहरूमा आउँदा दिनहरूमा पनि हामी यसै साथ सहयोग र अरू अन्य साथीहरूलाई पनि लिएर यही सहकार्यमा हो हैसेमा होस्टेमा हैसे गर्दै अगाडि बढिन्छ भन्ने एउटा शुभेच्छाका साथ यस 2020 लाई मैले अलिकति विश्लेषण गर्नु पर्दा यसमा हाम्रो नवलपुरमा पर्ने टुरिज्म प्लेसहरू जस्तो अहिले हामी जहाँ पुग्दैछौँ मौलाकालिका, शाश्वत धाम, देवचुली डाँडा, अनि त्यसपछि निकुञ्जहरू, अन्य एउटा हाम्रा भवादी, यी चिजहरू अन्य उसलाई चाहिँ हामीले यसरी नै प्रमोट गर्नुपर्छ। र विशेष म एउटा टुरिज्म लाइनमा फिल्डमा भएको हुनाले मैले काठमाडौँको ठमेलदेखि लिएर बम्बईदेखि लिएर गोवाको जुन प्राङ्गणमा जुन विदेशीहरूसँग एउटा सहकार्य गर्ने मौका पाएँ, त्यस कारणले म यहाँ आएर तपाईँहरू सामु यसरी मेरो आफ्नै देशवासी, मेरै दाजुभाइहरूसँग यसरी आम्ने सामने हुन पाउँदा मलाई छुट्टै किसिमको एउटा जोस आफैमा जागरण भएको छ र मलाई आशा छ आगामी दिनमा मबाट हुने सहयोग र तपाईँहरूबाट मैले पाउने सहयोग यो एक आपसमा नभई सम्पूर्ण यो योगदान हाम्रो देश र यो भिजिट हामीले बाह्य टुरिस्टहरूलाई प्रायोरिटीमा जानेछ भन्ने अपेक्षाका साथ म धेरै नबोलिकन अब हाम्रो यहाँ यो यात्रालाई सहज र सही तरिकाले लानलाई सम्पूर्ण म अनुरोध गर्दै म अहिले तपाईँहरूबाट बोल्नलाई बिदा दिन्छु।
लाइफ टाइम एक्सपिरियन्स भन्ने गरिन्छ। जीवनभर सबैलाई सम्झना हुने तरिकाले भिजिट नेपाल 2020 गराउने विचारले नेपाल सरकारले एउटा योजना ल्याएको थियो। त्यही योजनालाई नै हामीले साथ र सपोर्ट गर्दै गर्दा भिजिट नवलपुर 2020 को आयोजना गरिरहेका छौँ। भिजिट नवलपुर 2020 को यो हाम्रो शुभारम्भ कार्यक्रम जुन काउसती फलफुल चोकबाट गैँडाकोट मौलाकालिका मन्दिरसम्म जाने हाम्रो परियोजनामा बाटोमा पर्दै गर्दाखेरि हाम्रो सिजी शाश्वत धाम पनि एउटा भिजिट नेपालको, भिजिट नवलपुरको एकदम मान्नै पर्ने ठाउँ भएको कारणले गर्दाखेरि हामी आज यो ठाउँमा आइकन यसरी सबैमाझ एउटा भिजिट नवलपुरको यात्रालाई सहयोगपूर्ण र सहज तरिकाले लाने प्रयास गरिरहेका छौँ र यो भिजिट नवलपुरलाई हामी बेस्ट मिलाएर राम्रो तरिकाबाट नेपालभरि नै चिनाउने तरिकाबाट चाहिँ अगाडि लैजान्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँ अर्गनाइजर हाम्रा सबै साथीहरू ड्याड नेपाल, हेल्पिङ अर्गनाइजेसन, औषधि बोइज, निर्णय लगायत ड्राइभिङ व्यवसाय सङ्घलाई धेरै धेरै धन्यवाद र हामी सबै साथ दिउँ, अगाडि बढौँ, सबैलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
सुन्दरता भरिएको, सांस्कृतिक विविधता छरिएको, प्राकृतिक सुन्दरता भरिएको, सांस्कृतिक विविधता छरिएको। यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो नवलपरासी। दक्षिणमा नारायणी, उत्तर काली गङ्गा, हो दक्षिणमा नारायणी, उत्तर काली गङ्गा, अर्को कुनै स्वर्ग छैन मलाई यो ठाउँ भन्दा। देवघाट मौला काली त्रिवेणी धाम यही छ, देवघाट मौला काली त्रिवेणी धाम यही छ, देवचुली र बरचुली हेरिरहँ झैँ छ, देवचुली र बरचुली हेरिरहँ झैँ छ। यो नवलपरासी, हाम्रो नवलपरासी, यो नवलपरासी, हाम्रो नवलपरासी।
आज बेल्डी आइपुगेका छौँ। आजको हाम्रो यात्रा गैँडाकोटसम्म रहनेछ। भिजिट नवलपुर सँगसँगै ट्राफिक सचेतना कार्यक्रम र लागु पदार्थ दुर्व्यसन नियन्त्रणको कार्यक्रम अथवा न्यूनीकरणको कार्यक्रम हामीले संयुक्त रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो कार्यक्रमलाई, यो अभियानलाई स्वागत गर्न र शुभकामना दिन काउसती गैँडाकोट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष पदम प्रसाद पौडेलज्यू यहाँ आइसक्नु भएको छ। पदमराज पौडेलज्यू, उहाँलाई ससम्मान ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो अभियानलाई सम्मान र शुभकामना उहाँले हामीलाई प्रदान गर्नुहुनेछ। हामीसँग यहाँ लामो कार्यक्रम छैन, थोरै यो कार्यक्रमको सन्दर्भमा कसरी अगाडि बढ्छ त्यसको बारेमा थोरै कुरा राख्न चाहन्छु। त्यसपछि वडा अध्यक्षज्यूले हामीलाई शुभकामना प्रदान गर्नुहुनेछ। यो भिजिट नवलपुर अभियान हामीले यो वर्षभरि नै सञ्चालन गर्नेछौँ, 2020 भरि, किनभने अहिले नेपाल सरकारले नै नेपाल भ्रमण वर्ष भनेर तोकेको अवस्थामा हामी नवलपुरका युवाहरू पनि गर्नुपर्छ भनेर अघिल्लो वर्ष पनि हामीले थोरै कार्यक्रमहरू गरेका थियौँ। वडा अध्यक्षज्यूलाई पनि त्यो कार्यक्रमको बारेमा थाहा छ र यो वर्ष चाहिँ हामीले वर्षभरि हरेक शनिबार सकेसम्म एउटा एउटा डेस्टिनेसनमा गएर त्यो ठाउँको प्रवर्धन र प्रचार प्रसार गर्ने योजना पनि हामीले बनाएका छौँ। हामीसँग विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, हेल्प अर्गनाइजेसन, ड्याड नेपाल, काउसती बोयज, नवलपुर ड्राइभिङ व्यवसाय सङ्घ र निर्णय सुधार केन्द्र लगायतका सङ्घ संस्था र सिजी शाश्वत धामका सरहरू पनि आउनुहुन्छ र हात्तीमालो युथ परिवार पनि हामीसँग सहकार्य गरिरहनु भएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अब यो अभियानलाई र यो युवाहरू सँगसँगै विभिन्न सङ्घ संस्थाहरूको कोअर्डिनेसनमा चलिरहेको अभियानलाई आफ्नो शब्दहरूद्वारा शुभकामना ज्ञापन गरिदिनु हुनका लागि म गैँडाकोट नगरपालिका वडा नम्बर 12 का अध्यक्ष पदमराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व पदमराज पौडेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक र यस अभियानका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण अभियन्ता युवा साथीहरूमा गैँडाकोट नगरपालिका वार्ड नम्बर 13 को तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भिजिट 2022 को लागि जो भिजिट वर्षको रूपमा नेपालमा यो सरकारले मनाउन गइरहेको सन्दर्भमा यहाँका युवाहरूले पनि भिजिट 2022लाई यो सफल बनाउनको निम्ति जो अहोरात्र खट्नु भएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो हाम्रो राष्ट्रको अभियानमा एउटा इटको रूपमा यो काउसती नगरपालिकाबाट जो युवाहरूले भूमिका निर्वाह गर्नुभएको छ, यसलाई एउटा नवलपुरकै चिनारीको रूपमा यो युवाहरूले अघिल्लो वर्ष पनि यसरी नै कार्यक्रम सञ्चालन गर्नुभएको थियो र मैले उहाँहरूलाई हातमा हात साथमा साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ र त्यसै सँगै आज अर्को वर्षमा पनि यहाँहरूले जुन कार्यक्रम आयोजना गरेर यो भिजिट 2020लाई सफल बनाउन निम्ति खट्नु भएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आम नागरिकले पनि आफ्नो देशको गरिमा, आफ्नो देशको मर्यादा कायम गर्दै अगाडि बढौँ भन्ने आह्वानका साथ मेरा भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व, अत्यन्तै सामाजिक व्यक्तित्व पदमराज पौडेलज्यू, जो वडा अध्यक्ष पनि हुनुहुन्छ, अत्यन्तै सामाजिक मन भएको व्यक्तित्व हुनुहुन्छ र यो अभियानलाई आफूले आफ्नो तर्फबाट शुभकामना मन्तव्य दिनुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब छोटो मिठोमा यो ट्राफिक सचेतनाको सन्दर्भमा आफ्नो भनाइ राखिदिनुको लागि नवलपुर ड्राइभिङ व्यवसाय सङ्घका अध्यक्ष प्रवीण सापकोटाज्यूलाई छोटो मिठो राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद किरण सरलाई। ट्राफिक जनचेतना कार्यक्रम गर्नुपर्छ भनेर हाम्रो किरणजीले कुरा ल्याउनु भयो र यसमा हाम्रो सहयोगी संस्था हेल्प अर्गनाइजेसन, ड्याड नेपाल र काउसती बोइज, नवलपुर ड्राइभिङ सङ्घले आयोजना गर्नुभएको हो र यसको साथसाथै नेपाल सरकारले ल्याएको 2020 भिजिट अभियान पनि गर्नुपर्छ भन्ने कुरा आएको हुनाले हामी सम्पूर्ण युवाहरू, काउसतीका साथीहरू र सम्पूर्ण संस्थाबाट यो कार्यक्रम भएको छ। र ट्राफिक दुर्घटना हाम्रै कारणबाट हुन्छ, किनकि बढी स्पिड हाँकेर, मादक पदार्थ सेवन गरेर, सिट बेल्ट प्रयोग नगरेर विभिन्न कारणले गर्दाखेरि दुर्घटना भएको छ। हामी सचेत हुन जरुरी छ। ट्राफिक पालना मात्र गर्यो भने पनि हामी धेरै दुर्घटनाबाट रोकिन सक्छौँ र यसरी नै हामी सम्पूर्ण कुराहरू ट्राफिक पालना गर्नुपर्ने हुन्छ भन्दै त्यो शब्द यति हुन्छ। हस्त धन्यवाद।
छ प्रवीण सापकोटाज्यूलाई। अब हामी गैँडाकोटसम्म पुग्न पर्ने भएको कारणले गर्दा अब हामी यहाँ भुल्दैनौँ र म फेरि पनि साथीहरूसँग
चिनी चियापत्ती भयो त हामीले पानीमा हालेर घोलेर हामीले हल्ला गरिरहेको रहेछन् बाहिर साइकल चलाउँदै म्याडम आएर।
सम्पूर्णलाई नमस्कार। म ओमकार घिमिरे, अध्यक्ष सहयोगी संस्था। आज हामी पाँचवटा संस्थाको संयुक्त आयोजनामा भिजिट नवलपुर अन्तर्गत नवलपुर क्षेत्रका पर्यटकीय क्षेत्रलाई हामी विकास गर्नको निमित्त, प्रवर्धन गर्नको निमित्त, नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको निमित्त युवाहरू एकबद्धता भई हामी लागि परेका छौँ। विभिन्न सङ्घ संस्थाको आयोजना हामी सहकार्य गर्दै नवलपुरको कावासोतीदेखि कालिका मन्दिरसम्मको यात्रा आज तय गरेका छौँ। अहिले भर्खरै हामी कालिका मन्दिरमा आइपुगेका छौँ। यस क्षेत्रको सरसफाइ पनि हामी लागि पर्नेछौँ अब केही समयमा र अर्को हप्ता पनि हामी फेरि त्रिवेणीसम्मको तय गर्नेछौँ भने अघिल्लो वर्ष पनि हामीले विभिन्न पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नका निम्ति बौद्धिकाली, हुप्चेकोट, बुलिङटार लगायतका विभिन्न स्थलहरू पनि भ्रमण गरिसकेका छौँ भने अझै कसरी हामीले अगाडि बढाउन सकिन्छ त, हाम्रो पर्यटकीय क्षेत्रलाई कसरी पर्यटकहरूलाई भित्राउन सकिन्छ त भन्ने विषयमा अझै वृहत छलफल गरेर हामी अझै अगाडि बढ्नेछौँ र हामीलाई साथ र सहयोग गर्नुहुनेछ। हाम्रो यस युवाहरूले गर्न लागेको राम्रो कार्यलाई चाहिँ तपाईँ पूर्ण जिल्लावासीहरूले चाहिँ हामीलाई साथ र सहयोग गर्नुहुनेछ। हामीसँग हातमा हात मिलाएर अगाडि बढ्नको निमित्त अग्रसर हुनुहुनेछ भन्ने आशासहित सम्पूर्णलाई हामीलाई साथ र सहयोग गर्नुहुन पनि अपिल गर्दै मेरो अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।
हो दक्षिणमा नारायणी, उत्तर काली गङ्गा, अर्को कुनै स्वर्ग छैन मलाई यो ठाउँ भन्दा। देवघाट मौला काली त्रिवेणी धाम यही छ, देवघाट मौला काली त्रिवेणी धाम यही छ, देवचुली र बरचुली।